छ। हामी आज सबभन्दा सुरुमा त के कुरा हामी अलिकति आज कभर गर्छौँ, त्यो कुराहरू अलिकति हेरौँ है त। आज हामी के गर्छौँ भन्दाखेरि फर्स्ट थिङ भनेको चाहिँ हामी प्रोजेक्ट के कुरा बनाउने हो त्यो कुरामा अलिकति डिस्कस गर्नुपर्ने हुन्छ। र तपाईँहरूसँग यदि केही प्रोजेक्ट आइडिया छ भने त्यो पनि तपाईँले मलाई च्याटमा भन्दा हुन्छ है त। अनि त्यो पछि हामी के गर्छौँ भन्दाखेरि प्रोजेक्ट हाम्रो कसरी काम गर्छ, प्रोजेक्टको हाम्रो युआई कस्तो हुन्छ, त्यो कुराहरू पनि हामी अलिकति हेर्नुपर्ने हुन्छ। अनि नेक्स्ट कुरा भनेको हामी प्रोजेक्ट सेटअप गर्छौँ र स्टार्ट गर्छौँ है त। लास्ट कुरा भनेको हामी के गर्छौँ आज भन्दाखेरि डाटाबेस कनेक्सन पनि गर्छौँ। हामी MySQL use गर्छौँ। सो तपाईँसँग यदि ज्याम्प छैन भने तपाईँले ज्याम्प हाल्नु होला है त। तपाईँको ज्याम्प चाहिँ हाम्रो मस्ट भयो। सो सुरुमा हामी प्रोजेक्ट डिस्कसन, प्रोजेक्ट के को बारेमा गर्ने है त। हाम्रो सिलेबसमा चाहिँ के छ भन्दाखेरि हाम्रो सिलेबसमा चाहिँ फोरम म्यानेजमेन्ट सिस्टम छ, तपाईँको सास प्रोडक्ट। तपाईँहरूसँग केही आइडिया छ भने हजुरहरूले त्यो आइडिया पनि सेयर गर्दा हुन्छ है त। अलिकति हामी यदि सिलेबसमै जाने हो भने, सिलेबसकै प्रोजेक्ट गर्ने हो भने म तपाईँलाई त्यो प्रोजेक्ट अलिकति देखाइदिन्छु है त कस्तो हुन्छ भनेर। मलाई त्यति साह्रो नाम केही थाहा भएन है त्यो प्रोजेक्टको नाम के दिने भनेर। अनि जस्ट मैले चाहिँ फोरम म्यानेजमेन्ट सिस्टम भनेर दिएको छु। नामिङहरू नाम केही छ भने हामी त्यो गर्दा पनि भयो त। तपाईँहरूलाई फोरम भनेको थाहा छैन भने फोरम भनेको चाहिँ एउटा डिस्कसन हो है त। तपाईँले केही कुरामा डिस्कस गर्न मिल्यो। हाम्रो प्रोजेक्टमा चाहिँ हामी हाम्रो क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ है त। कसैलाई केही क्वेसन आएन भने उहाँहरूले पोस्ट गर्न पाउनु पऱ्यो हाम्रो सिस्टममा, अनि कसैले त्यो क्वेसनको एन्सर थाहा छ भने उहाँहरूले एन्सर दिन सक्नु पऱ्यो है त। अनि तपाईँको यो चाहिँ सास एज अ सास प्रोडक्ट हामी बनाउँछौँ। तपाईँको जस्तो हामी युजरली बनाउँथ्यौँ नि, एउटा डेटाबेसमा एउटा टेबल फोरमको, अर्को टेबल युजर्सको, त्यो तरिकाले हामी जाँदैनौँ है त। यहाँ चाहिँ तपाईँको मैले हिजो भने जस्तो तपाईँको एभ्री मान्छेको र एभ्री अर्गनाइजेसनको बेग्लै बेग्लै फोरम हुन्छ र त्यो फोरमहरू चाहिँ अर्को अर्गनाइजेसनसँग, अर्गनाइजेसन एकको अर्गनाइजेसन बीसँग इन्टरेक्ट हुँदैन है त, उनीहरू आफ्नै इन्भाइरोमेन्टमा हुन्छ। सो यो कुरा छ है त हाम्रो प्रोजेक्टमा चाहिँ। युजली अब कस्तो बनाउने होला भन्दाखेरि प्रोजेक्ट चाहिँ तपाईँको हाम्रो दुईवटा कुरा आउँछ, साइन इन र लगइन गर्ने कुराहरू। डाइरेक्ट साइन इन with Google राख्दा पनि भयो, बट त्यति त्यो राख्न थाल्यौँ भने हाम्रो त्यसमा केही टाइम जाने हुन्छ है त। के गर्ने, साइन इन विथ गुगल राख्ने हो कि रेजिस्टर लगइन हाम्रो जुन छ अगाडि त्यो राख्ने हो भन्ने छ है त क्वेसन। त्यसमा चाहिँ ठिकै छ, हामी अहिलेलाई यही कुरा युजली हामी कसरी गर्थ्यौँ त्यही कुरा गरौँ है त। तपाईँको फर्स्टमा के आउँछ, एउटा रेजिस्टर पेज आयो हाम्रो। अलिकति दुइटै राख्दा हामीलाई टाइम पुग्दैन है त। 15 दिनको टाइम छ र 15 दिनमा हामीले सास प्रोडक्ट बनाउनु पर्ने हुन्छ एउटा सिम्पल। सो टाइम पुनः पुग्ला है त। बट पछिको हामी जुन एडभान्स कोर्स निकाल्छौँ यसको 4 महिना 5 महिनाको, त्यसमा चाहिँ एभ्रिथिङ कभर हुन्छ है त। के भन्नुभयो कि साइन इन विथ गुगल राखौँ भन्नुभएको छ।
साइन विथ गुगल राखौँ भन्नुभएको छ। कतिजना साइन इन विथ गुगल राख्ने त्यो ओथ राख्ने हो, एकचोटि ह्यान्ड रेज गरिदिनु है त। यदि तपाईँहरूलाई OAuth sign in with Google राख्न मन छ भने ह्यान्ड रेज गरिदिनु होला। ठिकै छ, म्याक्सिममको ह्यान्ड रेज भएको छ है त। त्यही भएर हामी यो कुरा गर्दैनौँ, हामीले direct sign in with Google हामी ओथ हेरौँ है त। हाम्रो पाठशालामा भए जस्तो सेम त्यस्तै गरौँ, एउटा साइन इन विथ गुगल राख्थ्यौँ यहाँनिर। नेक्स्ट कुरा के हुन्छ भन्दाखेरि लाइक यो उसले साइन इन गरेपछि के गर्नुपर्छ भन्दाखेरि हाम्रो नेक्स्ट पेज के को हुन्छ भन्दाखेरि अर्गनाइजेसन बनाउने पेज हुन्छ है त। मैले क्रिएट अर्ग भने उसले चाहिँ आफ्नो एउटा अर्गनाइजेसन बनाउनु पायो। लाइक मैले पाठशालाको लागि यहाँनिर मेरो नेम हुन्छ, अर्गनाइजेसन नेम, एउटा इनपुट फिल्ड अर्ग नेम भने डिस्क्रिप्सन, त्यस्तै गरेर तपाईँको अरू धेरै कुरा हुन्छ है त। लाइक हाम्रो अर्गनाइजेसनको नाम के हो, अर्गनाइजेसनको डिस्क्रिप्सन के हो, अनि तपाईँको अर्गनाइजेसनको प्यान नम्बर के छ, भ्याट नम्बर के छ यदि छ भने त्यो कुराहरू पनि हामीले हाल्न मिल्यो है त। अनि उसले के गर्छ, क्रिएट अर्ग भन्ने एउटा केही बटन हुन्छ, उसले चाहिँ हाम्रो त्यो कुरा यहाँनिर गर्नु पर्यो है त। क्रिएट अर्ग भनेर क्लिक हान्नु पर्यो। एकछिन हामी यहाँ हेरौँ। यो प्रोजेक्ट तपाईँको एकदम खतरा प्रोजेक्ट हुन्छ है त। यदि यो गरियो भने तपाईँले पछि कन्टिन्यू गर्नुभयो भने यो प्रोजेक्टलाई लास्ट चाहिँ खतरा हुन्छ है त। तपाईँले इन्डस्ट्री लेभलमै लान पनि मिल्छ। नेक्स्ट कुरा के गरौँ भन्दाखेरि उसले लगइन गर्यो, लगइन गरेपछि उसले एउटा अर्गनाइजेसन बनायो। भनौँ मैले के गरेँ, डिपीको अर्गनाइजेसन बनाएँ त, डिजिटल पाठशालाको भयो एउटा। मैले त डिपीको नाम हालेँ, डिस्क्रिप्सन हालेँ डिपी के को बारेमा हो, अनि उसको प्यान नम्बर, हाम्रो भ्याट नम्बरहरू प्यान नम्बर हालेँ मैले। त्यो कुराहरू हालेर मैले एउटा अर्गनाइजेसन बनाएँ। अब यो बनाएपछि के हुन्छ भन्दाखेरि एउटा मेरो के आउनु पऱ्यो यहाँनिर, एउटा ड्यासबोर्ड आउनु पऱ्यो है त। यो हाम्रो साइड बार भयो यतापट्टिको, यो साइड बार, अनि यतापट्टि हाम्रो के भयो, कन्टेन्ट भयो, अनि माथि हाम्रो के छ, न्याप बार यहाँनिर छ है त। अब यहाँनिर चाहिँ हाम्रो फिचरहरू के के हाल्ने, जस्तै हाम्रो टिकको हेरेको छौँ, टिकमा पनि के छ भन्दाखेरि त्यस्तै खालको एउटा ड्यासबोर्ड छ है। तपाईँले त्यहाँ थोरै लगइन गरेपछि हेरौँ के छ उनीहरूको। यहाँ हेर्नु, हाम्रो यस्तै ड्यासबोर्ड एउटा हुन्छ है त। हामी यो कुराहरू चाहिँ इजिएसमा गर्छौँ। तपाईँको एउटा यस्तै ड्यासबोर्ड हुन्छ, अनि यतापट्टि हाम्रो त्यो कन्टेन्टहरू हुन्छ है त। अहिलेको हाम्रो फर्स्ट फिचर हामीले सासमा हाल्ने भनेको चाहिँ फोरम भन्ने हो, फोरम भन्ने हुन्छ है। अब यदि फोरम भनेको थाहा छैन भने मैले अघि भने तपाईँको फोरम भनेको चाहिँ जहाँनिर केही कुरा हामी डिस्कसन गर्छौँ है त। लाइक स्ट्याक ओभरफ्लो छ नि, स्ट्याक ओभरफ्लोमा पनि हामी के गर्छौँ, कसैले केही क्वेसन सोधेको हुन्छ, हामी डिस्कस गरेर त्यसको यदि एन्सर हामीलाई थाहा छ भने हामी एन्सर दिन्छौँ है त। हामीले बनाउने अहिले हाम्रो एउटा फिचर भनेको हाम्रो त्यही छ है त्यसको सासको। अब यति गरेपछि एउटा उसको फोरम भन्ने यहाँ हुन्छ, अनि यति तल कतिपट्टि उसले इन्भाइट पनि गर्न मिल्यो है त। इन्भाइट फ्रेन्ड्स भनेर उसले आफ्नो अर्गमा अर्गनाइजेसनमा फ्रेन्ड्सहरूलाई पनि इन्भाइट गर्न मिल्यो। र फोरममा के हुन्छ हाम्रो भन्दाखेरि यहाँनिर केही क्वेसन हुन्छ, अनि यसकै तल हाम्रो यसको क्वेसनको एन्सर हुन्छ। जे कुरामा पनि डिस्कस गर्दा भयो। अहिले चाहिँ हामी क्वेसन एन्सर लिउँ है त। कसैलाई लाराबेलमा अथेन्टिकेसन कसरी हाल्ने, नोड जेएसमा अथेन्टिकेसन कसरी हाल्ने, मल्टर भन्ने के हो भनेर क्वेसनहरू सोधिरहेको हुनसक्छ। र तलपट्टि हाम्रो कोही मान्छेले अर्गनाइजेसनकोले हाम्रो एन्सर दिएको हुन्छ है त। तपाईँको क्वेसनमा के पनि छ एकचोटि हेरौँ है। हाम्रो सिलेबस मैले पनि त्यति साह्रो हेर्न त हेरेको छैन, धेरै अगाडि बनाएको हेरौँ है त। हाम्रो इमेज छ कि छैन यहाँनिर, हाम्रो इमेज ह्यान्डलिङ कहीँ देख्नुहुन्छ? इन्भाइट छँदैछ, इमेज सायद छैन होला है त। यो कुरा यो फिचर पनि हाल्न सकिन्छ, हाल्न चाहिँ अहिले यो कुरा होल्ड गरिराखौँ है त, पछि ठिक लागेको छ भने हाल्नुपर्छ। अब कस्तो इमेज भन्नाले तपाईँले चाहिँ यहाँनिर अब केही क्वेसन मलाई इरर आयो भने कोड गर्दा गर्दै मैले 6 नम्बरमा छ। हजुर, यहाँ छ है त। अब हाम्रो स्ट्याक ओभरफ्लोहरूमा चाहिँ त्यति साह्रो इमेजहरू हाल्न सकिँदैन, बट यहाँ चाहिँ अब हामी के गर्यौँ भन्दाखेरि मेरो केही क्वेसन आयो मलाई, गर्दा गर्दै इरर आयो भने म त्यो इररको टाइटल, डिस्क्रिप्सन अनि इमेज पनि हाल्न सक्छु है त। यहाँनिर भएछ भने हामीले भिडियो पनि हाल्न सकिन्छ यहाँनिर, त्यस्तो केही गाह्रो पर्दैन हामीलाई। अनि कोही मान्छेले तलपट्टि हाम्रो एन्सर दिइरहन्छ, एन्सर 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 हुन्छ। सो त्यो कुराहरू छ। अहिले हामीसँग यहाँ त्यो फिचर छैन त, लाइक अपभोट भन्ने एउटा बटन हुन्छ एकुरेट एन्सरको लागि, त्यो कुरा हाम्रो अहिले छैन। तपाईँको यो कुरा सास भनेको चाहिँ एकैचोटिमा बन्दैन है त, बिस्तारो बनाउँदै बनाउँदै जाने है त, तपाईँले कन्टिन्यू गर्नु पऱ्यो। पछि हाम्रो एडभान्स कोर्स पनि आउँछ है त आउन त। अनि यो कुरा चाहिँ यहाँनिर क्वेसनहरू हुन्छ, त्यस्तै अर्को तल पनि अर्को क्वेसन हुन्छ अनि अर्को एन्सर हुन्छ। क्वेसन 2 हामीले के छ यता तल एन्सर 2 गरौँ, यस्तो हुन्छ है त। अब यहाँनिर चाहिँ यो कुरा चाहिँ के छ युनिक भन्दाखेरि तपाईँको यो ड्यासबोर्ड भनेको हाम्रो जम्मैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है त। यो चाहिँ एउटा अर्गनाइजेसनको ड्यासबोर्ड भयो, जुनमा चाहिँ उनीहरूले फोरम म्यानेज गर्न सक्यो आफ्नो अर्गनाइजेसनभित्र। लाइक मेरो एउटा कम्पनी छ, एक्स कम्पनी भन्ने एउटा छ केही कम्पनी, सफ्टवेयर कम्पनी, अनि त्यहाँनिर चाहिँ 100जना स्टाफहरू छ है त। अब 100जना स्टाफहरूको लागि अब यो प्रोडक्टले चाहिँ के हेल्प गर्यो भन्दाखेरि उनीहरूले सुरुमा आफ्नो अर्गनाइजेसनको बारेमा भन्छ, x.com मेरो यो छ यो छ भनेर उसले भन्यो। नेक्स्टमा उसको के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँको धेरैवटा फिचर हुन्छ, अहिले हाम्रो एउटा मात्र छ फोरम म्यानेज गर्न मिल्ने है त। उसले के गर्न पायो भन्दाखेरि आफ्नो अर्गनाइजेसनमा यहाँभित्र आफ्नो तपाईँको उसको के छ हाम्रो अफिसको स्टाफहरू 100जनालाई इन्भाइट गर्न मिल्यो। यहाँ गएर उसले जिमेल हालेर जम्मैलाई इन्भाइट गर्न मिल्यो। अनि उनीहरूले इन्भाइटेसन एक्सेप्ट गरेपछि के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ अब यो कुरा एक्सेस गर्न पायो अर्गनाइजेसन, र उनीहरूले चाहिँ यहाँनिर क्वेसन सोध्न पाए, एन्सर दिन पाए, क्वेसन सोध्न पाए, एन्सर दिन पाए है त। आफ्नो अर्गनाइजेसनको मात्र यहाँ हुन्छ है त, एक्सको भनेको यो एक्सको मात्र भयो। अब वाइ भन्ने अर्को केही कम्पनी छ भने वाइले पनि के गर्छ, आफ्नो केही मेलबाट, अफिसियल मेलबाट, आफ्नो पर्सनल मेलबाट लगइन गर्यो, अर्गनाइजेसनको बारेमा भन्यो, अर्गनाइजेसन क्रिएट गर्यो र त्यहाँभित्र आएर उसकोमा एउटा फिचर चाहिँ हाम्रो फोरम मात्र छ, फोरममा गएर उसले अरू आफ्नो स्टाफहरूलाई इन्भाइट गर्न पायो अनि क्वेसनहरू सोध्न पायो, एन्सरहरू हेर्न पायो, त्यो कुराहरू छ है त। लाइक अलमोस्ट हाम्रो त्यो कुरा छ। अनि यो अरू अरू फिचर छ, यो फ्रड अपरेसनहरू, यो युजर नोटिफाई युजर भन्ने एक नयाँ कुरा छ यहाँनिर। कसैले मैले क्वेसन सोधेको छु भने मलाई कसैले एन्सर दियो भने मैले के गर्नु पऱ्यो भन्दाखेरि मलाई नोटिफाई हुनु पऱ्यो है त, तेरो जिमेलमा चाहिँ कसैले तँलाई एन्सर दियो भनेर। हामी त्यो कुरा पनि इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ नयाँ कुराहरूको के छ, लगआउट छँदैछ। अनि हामी लास्टमा डे 14 र डे 15मा यो सिस्टमको बारेमा अलिकति सेक्युरिटी पनि टेस्ट गर्छौँ है त, कतिको रिलायबल छ यो सिस्टम, कसैबाट ह्याक हुन्छ कि हुँदैन, त्यो कुरा पनि हामी टेस्टिङ गर्छौँ। अनि लास्टमा हामी यो कुरा what is next भन्ने छ। अर्को हाम्रो एडभान्स सास डेभलपमेन्टको कोर्स आउँछ, 5 महिना जतिको हुन्छ है त, 4-5 महिनाको हुन्छ। त्यसमा चाहिँ हामी what नेक्स्टको बारेमा, what नेक्स्टमा चाहिँ हामी त्यो बारेमा कुरा गर्छौँ है त। यो प्रोजेक्टलाई अझै इन्डस्ट्री लेभलमा लाने हो कि अझै अझै अरू अरू फिचर पनि हाल्ने हो कि, लाइक के के म्यानेजमेन्ट, इम्प्लोइ म्यानेजमेन्ट, के के म्यानेजमेन्ट है, एउटा अर्गनाइजेसनको के के कुरा हुन्छ, जम्मै कुरा ल्याउने, एउटा नेपालकै लगभग रेडी टाइपको सास बनाउने अनि इन्डस्ट्रीमा डिप्लोय गर्न सक्ने टाइपको एउटा कोर्स आउँछ है त। त्यो कोर्समा हामी यहीँबाट कन्टिन्यू गर्छौँ, बट नयाँ कुनै आइडियामा प्रोडक्ट बनाउँछौँ है त, फुल प्रोडक्ट बनाउँछौँ एउटा हामी। सो त्यो कुरा छ। अरू यहाँ नछुटेको फिचर के छ त, क्वेसनहरू डिलिट गर्न पायो, रिड गर्न पायो, यो त छँदैछ। सो यो कुराहरू छ है त। हाम्रो प्रोजेक्ट ओभरभ्यू भनेको चाहिँ यस्तो छ। यो प्रोजेक्टको ठ्याक्कै मैले नाम दिएको छुइनँ, केही नाम छ भने तपाईँ भन्नु है त। फोरम म्यानेजमेन्ट भनेको त एउटा फिचर भयो है त यो प्रोजेक्टको, यो एउटा फिचर भयो, यो यसको होल नाम के दिने भन्ने हो है। अब यो चाहिँ जम्मैको लागि भयो है त, स्कुलको लागि पनि भयो, कलेजको लागि पनि भयो, सफ्टवेयर कम्पनीको लागि पनि भयो, आफ्नो टिमको लागि पनि भयो। जम्मै कुरा आफ्नो आफ्नो आइसोलेट इन्भाइरोमेन्टमा हुन्छ, आफ्नो क्वेसन अरूले देख्न पाउँदैन।
आफ्नै एउटा अर्गनाइजेसनभित्रै आफ्नै ड्यासबोर्डमा हुन्छ जम्मै कुरा। सो यो चाहिँ जम्मैको लागि हुन्छ है त, एउटा प्लेटफर्म जहाँनिर उनीहरूले केही कुरामा डिस्कस गर्न पाए आफआफ्नै है त, आफआफू। सो यसको नाम केही छ भने आइडिया एकछिन भन्नु है त, म पनि एकछिन नाम सोध्छु यसको बारेमा, हामी त्यही नाममा दिनुपर्छ। प्राइस भन्नुभएको छ, प्राइस हाम्रो अहिले फिक्स भएको छैन, प्राइस बिस्तारै फिक्स हुन्छ। बडीमा टपिक्सको ट्याब बनाएर यस ट्याबमा त्यो रिलेटेड। हजुर तपाईँको यस्तो हुन्छ, लाइक मैले जुन एन्सर भने यो एन्सर तपाईँले यिनीहरू यसरी ड्रप डाउनमा यसरी त्यो क्लिक गरेपछि एन्सर देखाउँदा पनि भयो, नभए तपाईँले एन्सरहरू चाहिँ नेक्स्ट पेजमा देखाउँदा पनि भयो है त। यसमा कसैले क्वेसनमा क्लिक गर्यो भने अर्को भित्रपट्टि चाहिँ एन्सर अर्को पेजमा देखाउँदा भयो। यहाँनिर तपाईँले यहाँनिर अर्को नयाँ कुरा तपाईँले धेरै सिक्नुहुन्छ होला है त, लाइक एक्सप्रेस लेआउटहरू सिक्नुहुन्छ। सर इजिएस लेआउट भनेको के हो, हामीले इजिएसमा गर्छौँ हामी फ्रन्ट एन्ड। तपाईँले इजिएस लेआउटहरू यो कसरी यो पुरा यो आउटलेट कसरी बनाउने, यो साइड बारहरू, त्यो कुरा हामी पनि हेर्छौँ होला है त। ठिक छ, क्वेसन हामी एकछिन हेरौँ यहाँनिर। टपिक वाइजको लागि नै छुट्टै टेबल चाहिने हुन्छ कि? तपाईँको त्यो हुँदैन है टपिक वाइजको लागि, यसको लागि हुन्छ है त, यसको लागि चाहिँ बेग्लै हुन्छ है त। यो कुरा मैले हिजो भनेको छु। अब यसको डेटाबेस कस्तो हुन्छ, डेटाबेसको टेबल कस्तो हुन्छ भन्दाखेरि हाम्रो एउटा चाहिँ हामी कमन राख्छौँ है त, युजर्स भन्ने टेबल चाहिँ हाम्रो कमन हुन्छ, किनभने पछि सुपर एडमिनलाई डेटाहरू निकाल्न सजिलो हुन्छ है त। हामी यसको टेबल अलिकति यो कसरी बन्छ टेबलहरू अलिकति हेरौँ है त, यसको मोडलहरू हामी हेरौँ। अब के हुन्छ, यहाँ केही एउटा आइडेन्टिफायर हालिदिउँ समथिङ, यसको यो मान्छेको के के हुन्छ अरू, name, first name, last name के के छ है, नेमहरू, त्यो कुराहरू पनि हालिदिउँ है त। मानौँ मेरो कम्पनीको नाम के छ, डिपी छ है त, मेरो वान भयो, डिजिटल पाठशाला छ, dp@gmail.com भयो। Login Google, sign in Google गरेपछि अब आइडेन्टिफाईमा केही नम्बरहरू, गुगल आइडी अन्डर स्कोर केही हुन्छ हाम्रो है त, त्यो बिस्तारै आउँछ। अनि यसमा हाम्रो डिजिटल पाठशाला भन्ने बस्छु। अब यति कुरा बस्छ। अब के हुन्छ नेक्स्ट पेजमा मैले अर्गनाइजेसनमा आएँ, मेरो अर्गनाइजेसन के हुन्छ भन्दाखेरि एकचोटि यहाँ हेरौँ। यो अझ मैले क्रिएट अर्गनाइजेसन हान्छु, के हुन्छ भन्दाखेरि मेरो आफ्नै एउटा टेबल बन्छ। तपाईँको यहाँ नेक्स्ट फाइदा के छ यो प्रोजेक्टमा भन्दाखेरि कतिले ख्याल गर्नुभयो, तपाईँको एउटा जिमेलबाट तपाईँले मल्टिपल अर्गनाइजेसन बनाउन मिल्छ है त। मैले टिपी बनाएँ, मैले ट्यापसेयर बनाएँ, मैले रिमान बनाएँ, जति नै पायो है त। म लगआउट गर्छु, फेरि आएर म अर्को अर्गनाइजेसन बनाउँछु, अनि क्रिएट अर्गनाइजेसनमा क्लिक हान्छु र त्यसको आफ्नै ड्यासबोर्ड भयो। त्यस्तै फेरि म आएर अर्को बनाउँछु भन्ने लाग्छ भने म त्यही जिमेलबाट अर्को बनाउनु पाएँ, जति नै बनाउनु पाएँ है त। म जम्मै अर्गनाइजेसन तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट आफआफ्नोमा आइसोलेट भएको हुन्छ, कोही कोहीसँग कोलाइड हुँदैन है त। अनलाइक हाम्रो यो मात्र अलिकति यहाँनिर कोलिजन हुन्छ। अब के हुन्छ भन्दाखेरि मैले आएर क्रिएट अर्गनाइजेसन बनाउँदाखेरि मेरो के हुन्छ भन्दाखेरि एउटा अर्गनाइजेसन नम्बर भन्ने भन्छ, ओआरजी नम्बर, जुन चाहिँ हाम्रो आइडेन्टिफायर हुन्छ है, युनिक हुन्छ, एउटा केही डिजिटको हुन्छ। लाइक मानौँ अहिले मेरो 4567 छ है त। अब यो तपाईँले पछि बढाउन मिल्यो, तपाईँको यदि स्केल धेरै भयो, लाइक धेरै कस्टमरहरू आउनुभयो भने तपाईँले अझै लामो बनाउन मिल्यो। मानौँ मेरो चाहिँ अब के हुन्छ 4567 भन्ने एउटा नम्बर जेनेरेट हुन्छ यसमा क्लिक गरेपछि। र अब टेबल के भन्छ भन्दाखेरि मेरो ORG_4567 को भन्ने एउटा बन है त अर्गनाइजेसन नम्बरको टेबल। पछाडिको तपाईँको जम्मैको डिफ्रेन्ट हुन्छ, 4567 भनेको चाहिँ अब डिपीको रहेछ भन्ने भयो है त। पछाडिको तपाईँको अन्डर स्कोरदेखि तल के छ यतापट्टि त्यो चाहिँ आइडेन्टिफायर भयो कुन अर्गनाइजेसनको यो टेबल हो भनेर। के छ हाम्रो आइडी भइहाल्छ, अर्ग नेम हाम्रो डिस्क्रिप्सन हालिदिउँ। अनि अर्को के हुन्छ, लाइक धेरै कुराहरू प्यान नम्बर, भ्याट नम्बर के के छ त्यो कुरा हाल्दा भयो, नभए अरू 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 हाल्नु है त। यहाँनिर अरू अरू के के छ त्यो थप्दै जानुपर्छ। सो अब के भयो भन्दाखेरि तपाईँको मेरो डिपी भन्नेको चाहिँ यो एउटा टेबल बन्यो है त, मेरो डिजिटल पाठशालाको है। ORG_45 के छ हाम्रो 67 एउटा बन्यो। र हाम्रो मैले यहाँ माथि के के नाम हालेँ, लाइक अर्गनाइजेसनको नाम डिजिटल पाठशाला भने मेरो यहाँ आएर बस्छ डिजिटल पाठशाला, डिपी भन्ने यहाँ आएर बस्छ अर्को नाम, मेरो अर्गनाइजेसन यो हो, मेरो म कोडिङ सिकाउँछु टाइपले, हामी कोडिङ सिकाउँछौँ टाइपको डिस्क्रिप्सन here, अन्त के प्यान नम्बर भ्याट नम्बर यहाँ हुन्छ। सो त्यो कुरा अब यहाँ आएर बस्छ है त 1 नम्बरकोमा। अब नेक्स्ट कुरा के हुन्छ भन्दाखेरि यति कुरा बन्यो। यति कुरा बन्नको साथसाथ जब उसले बटनमा क्लिक गर्छ नि क्रिएट ओआरजी, उसको के पनि बन्छ भन्दाखेरि हाम्रो जे जे फिचरहरू छ यहाँनिर त्यो त्यसको टेबल बन्छ है त। एउटै एपिआईमा बन्छ है त। एउटा एपिआई हान्ने बित्तिकै मल्टिपल टेबल बनाउनु पऱ्यो है त हामीले। मैले कतिसम्म बनाएको थिएँ भन्दाखेरि तपाईँको त्यो ट्यालीको त्यो बनाउँदाखेरि सास प्रोडक्ट एउटा एपिआई हान्दा मैले 45वटा टेबल क्रिएट गरेको थिएँ है त। Ledger, purchase, sales, voucher, contra, every कुरा के के हुन्छ ट्यालीमा, हाम्रो फिचर के के हुन्छ जम्मैको टेबल एउटै एपिआईमा बन्छ है त। सो हाम्रो यहाँ पनि त्यही हुन्छ। अब मैले जब क्रिएट अर्गनाइजेसनमा क्लिक गर्छु एउटा यो पनि बन्यो, अनि त्यही टाइममा के पनि बन्छ भन्दाखेरि अब अर्को हाम्रो के छ फोरम अन्डर स्कोर के छ हाम्रो 4567 छ है त। 4567 भनेको चाहिँ यसको यहाँ जे छ हाम्रो जेनेरेट भएको त्यसकै आफ्नै एउटा टेबल बन्यो। त्यसलाई बिस्तारै क्याच हुन्छ है त्यो कुराहरू। अब नेक्स्ट के पनि बन्छ भन्दाखेरि एकछिनमा देखाइदिन्छु यहाँनिर। अहिले हामी यो कुरा अहिले हामी ठ्याक्कै यसमा अहिले नजाउँ है। तपाईँको केही कोलमहरू हामी हाल्नुपर्ने हुन्छ है त। फोरमको आइडी हाल्नुपर्ने हुन्छ, यो आइडी, अनि फोरममा क्वेसनहरू के के छ त्यो कुराहरूलाई हामीलाई नर्मलाइज गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यति के छोडिदिउँ है त हामी यसलाई। नेक्स्ट तपाईँको के पनि बन्छ भन्दाखेरि यो कुराको पनि टेबल बन्छ इन्भिटेसनलवाला। के हुन्छ अब यहाँनिर पनि तपाईँले बिस्तारै के हुन्छ 4567 नै हुन्छ है त। 4567 चाहिँ अब यो एउटै अर्गनाइजेसनको हुन्छ, हामीलाई बिस्तारै पछि निकाल्न मिल्छ है त योबाट। अब यहाँ पनि तपाईँले अब कसलाई इन्भाइट गर्नुभयो त्यो कुराहरू इन्भिटेसनल इन्भाइट यिनीहरूको डेटा यहाँ आउँछ है त। यिनीहरूको जिमेलहरू कसलाई इन्भाइट गर्नुभयो तपाईँले त्यो रेकर्ड एउटा हिस्ट्री जस्तो राख्न सक्यो त्यो कुरा है। पछि हामीलाई हेर्न सजिलो हुन्छ को को चाहिँ इन्भिटेसनल गरेको भनेर हेर्न हामीलाई सजिलो हुन्छ। र हाम्रो स्टाफहरू पनि कतिजना छन् हाम्रो यसमा मेम्बरहरू हाम्रो अर्गनाइजेसनमा, त्यो कुरा पनि हामीले त्यहीँबाट ट्र्याक गर्न सकिन्छ है त पछि। अनि उनीहरूलाई यहाँनिर पनि रेजिस्टर गरिदिँदा भयो त्यही टाइममा। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि मैले डिपी एउटा लगइन गरेँ, एउटा अर्गनाइजेसन बनाउने बित्तिकै मेरो यो टेबल पनि बन्छ, यो एपिआई हान्ने बित्तिकै यो पनि बन्छ, मेरो फिचरहरू के के छ जम्मै बन्छ है त। जस्तो हामीले टिकको हेऱ्यौँ भने
टिक नेपालमा साथै सजिलैसँग बुझ्न।
तपाईँको यहाँ हेर्नु त टिकमा के के छ, कोही मान्छे लगइन गरेपछि उसको के आउँछ, अर्गनाइजेसन क्रिएट गरेपछि एउटा यो ड्यासबोर्ड आइरहेछ। र यहाँ के छ, एउटा सिआरएम भन्ने एउटा फिचर छ, एउटा वर्कफ्लोको फिचर छ, एउटा सेल्सको हेर्ने फिचर छ, purchase, accounting, inventory, report, configuration छ है त। यहाँभित्र पनि अरू अरू फिचर होला है त। के हुन्छ भन्दाखेरि उसको जब उसले अर्गनाइजेसन क्रिएट गर्छ यो जम्मैको टेबल सरर बन्छ है त। अनि यो पछाडि तपाईँको अन्डर स्कोर केही आइडेन्टिफायर हुन्छ, लाइक यो कम्पनीको 1 2 3 4 भयो, अर्को कम्पनीको 5 6 7 8 हुन्छ, जम्मैको आफ्नै हुन्छ है त नम्बर। सो त्यो नम्बर अनुसार चाहिँ हामी पछि आइडेन्टिफाई गर्छौँ कि त्यो कुन टेबल कुन अर्गनाइजेसन हो भनेर है त।
यहाँ पनि हाम्रो त्यही हुन्छ। अब यो अहिले गर्दाखेरि मेरो यो भयो ORG_4567 भयो। अब यसको यो अर्गनाइजेसनको फोरम कुन हो भन्ने लाग्छ भने हामी के गर्ने, पछाडिको 4567 कहाँनिर छ, यो चाहिँ यही अर्गनाइजेसनको फोरम रहेछ, यो पनि यही अर्गनाइजेसनको टेबल रहेछ भनेर हामीले थाहा पाउन सकिन्छ है त। अब नेक्स्ट कुरा तपाईँको यहाँ के पनि हुन्छ भन्दाखेरि फिचर लाइक अघि मैले भने एउटा युजरले यो इमेलबाट मैले मल्टिपल अर्गनाइजेसन पनि बनाउनु मिल्छ है त। सो ऊ चाहिँ अब करेन्ट कुन अर्गनाइजेसनमा छ त्यो कुन कसरी ट्र्याक गर्ने उसको करेन्ट अर्गनाइजेसन भन्ने कुरा छ भने तपाईँलाई क्वेसन। त्यसको लागि हामी के गरौँ, यहाँनिर अर्को करेन्ट ORG भनेर अर्को कोलम हाल्यौँ है त यो युजर्स टेबलमा। अब यो केसमा हाम्रो यो 4567 भयो है त। अहिले ऊ यो युज गरिरहेछ भने उसको करेन्ट अर्गनाइजेसन अब के भयो यहाँ 4567 भयो। उसले यहाँ आएर फेरि के गर्यो भन्दा लगआउट गर्यो, फेरि तपाईँको यो पेजमा आयो, लगआउट गरेपछि लगइन गर्नु परेन अहिले, यहाँ आयो। अब उसले के गर्यो अर्को वाइ भन्ने अर्गनाइजेसन why हाल्यो, y.com, sorry why भन्छु रिमान्डमा हाल्नु है त। अब रिमान्ड हाल्यो, उसको अर्को पनि रहेछ अर्गनाइजेसन भनेपछि अनि रिमान्डको बारेमा डिस्क्रिप्सन हाल्यो। जब क्रिएट अर्गनाइजेसनहरू उसको के हुन्छ भन्दाखेरि क्रिएट गर्दाखेरि फेरि उसको त्यही ORG_ केही नम्बर पछाडिको बन्छ, त्यही नम्बर वा फोरम अन्डरस्कोर त्यही नम्बरको टेबल बन्छ र इन्भाइटेड अन्डरस्कोर इन्भाइटेड यो केही टेबल त्यही नम्बरको बन्छ है त पछाडि। अनि तपाईँको यहाँ के हुन्छ भन्दाखेरि अब चाहिँ उसको अर्गनाइजेसन नम्बर चेन्ज भएर अब यहाँनिर जेको बनाउनु लाइक 67890 बनाउँ भने अब उसको करेन्ट अर्गनाइजेसन चाहिँ हाम्रो यो हुन्छ र यो आधारमा चाहिँ हामी अब उसको ट्र्याक गर्छौँ है त, ऊ अहिले कुनमा छ करेन्ट भनेर चलाइरहेको। लाइक लगआउट गरेर फेरि उसले एकछिन पछाडि आयो भने उसले कुन अर्गनाइजेसन देखाउने कुरा त्यो चाहिँ हामी यसरी ट्र्याक गर्छौँ है त। यहाँनिर कुनै कोलम हाल्ने र यो कोलम चाहिँ हामीले यहाँनिर चाहिँ हामीले करेन्ट कुनमा छ त्यो सेट गर्दै जाने है त। सो यो कुरा चाहिँ हामीलाई नेक्स्ट टेबल पनि चाहिन्छ। नेक्स्ट टेबल भनेको के हो भन्दाखेरि भोलि कुरा धेरै एडभान्स जाँदैछ है त, 15 दिनमा कभर हुन्छ जस्तो मलाई लागेन, छोड है त यो कुराहरू। सोचे लाइक सोच जति सोच्दै गयो त्यति त्यति फिचर आएको आएछ है। अब यो चाहिँ म चाहिँ सिनारियो लिँदैछु है त, कस्तो कस्तो आउँछ भनेर। अब मैले भने यहाँनिर अर्को युजरले चाहिँ मल्टिपल बनाउन पाउँछ भनेपछि सो त्यसको लागि पनि हामीलाई एउटा ट्र्याक गर्ने युजर्स अर्गनाइजेसन भनेर एउटा केही टेबल चाहियो है त हामीलाई। अब एउटा युजरले चाहिँ के कतिवटा अर्गनाइजेसन बनाएछ भनेर कस्तो भन्दाखेरि तपाईँले केही टेबलहरू चाहिँ तपाईँले कमन राख्नुपर्ने हुन्छ है। सो त्यो इजिली मेन्टेन होस् भनेर यो चाहिँ हाम्रो कमन राख्दा पनि भयो। नभए यसलाई पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट बनाउँदा पनि हुन्छ है त। अब यो चाहिँ किन राखेको भन्दाखेरि अब युजर्सले चाहिँ कतिवटा अर्गनाइजेसनहरू बनायो त्यो हिस्ट्री ट्र्याक गर्न हामीले यो टेबल राख्यौँ है त। लाइक युजर आइडी 1 नम्बर आइडीकोले डिपी भन्नेले चाहिँ तपाईँको फेरि चाहिँ कलेजमा हाम्रो माइएसक्यूएलमा एरे सपोर्ट गर्दैन है, तपाईँको बेफाइदा यहाँनिर छ। यदि तपाईँले पोस्टग्रेस गर्ने हो भने तपाईँले एरेहरू हाल्न मिल्यो, नोएसक्यूएलमा एरेहरू हाल्न मिल्यो। लाइक यसरी अब एउटा 1 2 3 4 को अर्गनाइज यो छ एउटा कमा अर्को नम्बर यो छ अर्गनाइजेसन नम्बर, यसरी हाल्न मिल्थ्यो है त। आइडी भन्दा पनि हामीलाई के हुन्छ नम्बर हुन्छ है। बट तपाईँको माइएसक्यूएलमा चाहिँ हाम्रो एरे सपोर्ट गर्दैन। बट तपाईँको यसको बाइपास कसरी पनि गर्न मिल्छ भन्दाखेरि तपाईँले यसलाई स्ट्रिङ बनाएर पनि हाल्न मिल्छ है त। तपाईँले एरे हाल्न मिल्दैन, बट एरेलाई स्ट्रिङ बनाएर हाल्ने, अनि जब फेरि चाहियो भने हामीलाई त्यो कहीँ एसेस गर्नु पऱ्यो भनेपछि तपाईँले त्यो स्ट्रिङलाई एरेमा कन्भर्ट गर्ने है त। त्यो एउटा बाइपास ह्याक भनेको त्यो पनि छ, हामी त्यसमा अहिले नजाउँ है। के हुन्छ भन्दाखेरि अहिले हाम्रो कतिवटा बनायो, 4 5 6 7 को एउटा बनायो यो नम्बरको। त्यस्तै अघि उसले के बनायो 2 नम्बरमा फेरि युजर आइडी 1 हाम्रो डिपीले कतिको बनायो भनौँ कति छ हाम्रो 7890 है त, 7890 भन्ने छ। यसरी चाहिँ हामीले अब ट्र्याक गर्न मिल्यो है, कसले एउटा युजरले कुन कुन अर्गनाइजेसन बनाएको रहेछ भनेर। अनि यो नम्बर अनुसार चाहिँ हामीले यहाँनिर क्वेरी गर्न मिल्छ है त टेबलहरू। सो यो कुरा छ। अहिले हामी बेसी फोकस यसमा गरौँ है त यतापट्टि। इनोभेट फोरम नेमहरू हेरौँ, इनोभेट फोरम, कोल्याब फोरम। यो फोरमको लागि मात्र भएन है, तपाईँको यो फोरम त एउटा फिचर मात्र भयो। सफ्टवेयर कम्पनीमा के के फिचर हुन्छ? इम्प्लोइ म्यानेजमेन्ट गर्ने लागि स्टाफहरू को को छ, कसलाई हटाउने, इम्प्लोइमेन्ट त्यो स्टाफहरूको फोन नम्बरहरू, त्यो कुराहरू। अनि तपाईँको पछि गएर यसमा प्रोजेक्ट एसाइनमेन्टहरू पनि गर्न मिल्यो, लाइक कुन स्टाफलाई के प्रोजेक्ट दिएको छ, जम्मै कुरा इन्टिग्रेट गर्दै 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 जान मिल्यो है त। जस्तो यहाँ एउटा फिचर छ, अर्को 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 अर्को, त्यो कुराहरू तपाईँले पछि बिस्तारै इन्टिग्रेट गर्न मिल्यो। तपाईँ अब कुन पर्पोजमा जाने भन्ने हो यो कुरा, तपाईँले यसलाई एजुकेसनल उसमा पनि टर्न गर्न मिल्यो है त। एजुकेसन लाइक कलेजहरूलाई पनि, कलेजको लागि पनि तपाईँले यो कुरा गर्नु बनाउनु मिल्यो। लाइक कलेजमा पनि के हुन्छ, स्टाफ म्यानेजमेन्ट हुन्छ, कलेजको स्टाफहरू, टिचरहरू, स्टुडेन्टहरू हुन्छन्। अनि केही मिटिङ गर्ने, मेसेजहरू गर्ने केही रुमहरू हुन्छ यहाँनिर, मेसेज गर्नु पऱ्यो भने यहीँनिर, डिस्कस गर्नु पऱ्यो भने यहीँनिर, नोट्सहरू पब्लिस गर्ने पनि हामीले त्यो कुरा पनि गर्न मिल्यो। सो तपाईँले चाहिँ यो प्रोजेक्टले लाइक सफ्टवेयर कम्पनी बेस लाने हो कि त्यसमा आइटीमा फोकस गरेर लाने हो कि स्कुल इन्स्टिच्युटमा एजुकेसनमा फोकस गरेर लाने हो, त्यसमा पनि भ्याराइ गर्छ है त। पछि पछि गएर यो तपाईँले यदि फिचर हाल्दै जानुभयो भने प्रोजेक्ट राम्रो हुन्छ। र यो प्रोजेक्ट के गर्ने, तपाईँले अनलाइन पार्ने, मार्केटिङ गर्ने, तपाईँको चल्छ है त सास प्रोडक्टहरू। अनि के गर्ने, आइसिटी अवार्डमा जाने है त। आइसिटी भन्ने के अवार्ड रहेछ, यो प्रोजेक्ट लिएर जानु होला है त पछि खतरा बनाएर। तपाईँलाई त्यति साह्रो गाह्रो हुँदैन रहेछ है त त्यहाँनिर, किनभने मैले त्यहाँ यस्तो हेरेँ अस्ति आइसिटीको बारेमा, तपाईँको धेरै प्रोडक्टहरू सास प्रोडक्टै रहेछ है त त्यहाँनिर। सो त्यो कुरा हामी छोडौँ। सिआरएम बनियो क्या हो, एउटा सेन्समा त्यो पनि हेर्दा भयो, बट यो चाहिँ अब तपाईँले के के फिचर हाल्नुहुन्छ भन्नेमा डिपेन्ड गर्छ है त, तपाईँले के के ट्र्याक गर्ने भन्नेमा। एकछिन यहाँ मेरो फोन आएको आएछ, कसले गरेको रहेछ हेरौँ। यहाँ क्वेसनहरू केही छ। ग्रिन डिट नाम अलिकति सोचौँ है त, अलिकति केही नाम छ भने यसलाई इन्डस्ट्री लेभलमै पछि लान सकिन्छ है त प्रोजेक्ट। प्रासनोटर कस्तो होला, प्रासनोटर मैले बुझिनँ है त, प्रासनोटरको मिनिङ के हो भनेर फेरि। ठिकै छ, हाम्रो कति 5:41 भएछ, एकछिन 5 मिनट हामी डिस्कसन गरौँ है त। प्रश्न एन्ड उत्तर हो, प्रश्न एन्ड उत्तर हो। लाइक तपाईँले चाहिँ फुल हेर्नु पऱ्यो है त, यसलाई मात्र होइन, जम्मै प्रोजेक्ट हेर्नु पऱ्यो, जहाँ धेरै फिचरहरू हुन्छ है त पछि। एकछिन हामी डिस्कस गरौँ, हामी 41 भएछ, 45सम्म। यहाँसम्म के क्वेसन छ भने भन्नु है त। हाम्रो नेक्स्ट उयो भनेको चाहिँ अब प्रोजेक्ट हामी स्टार्ट गर्छौँ अनि डाटाबेसहरू कनेक्सन गर्छौँ है त। हामी एसक्युएलमा जान्छौँ है, एसक्युएल हामी एसक्युएल डिबिएमएसमा जान्छौँ। तपाईँको अनि हामी एसक्युएल युज गर्छौँ त्यसमा। हामी नो एसक्युएलमा गर्दैनौँ है त्यो कुरा, किनभने यो अलिकति नो एसक्युएलमा गाह्रै हुन्छ है त्यो कुरा गर्नु। सो त्यो कुरा छ है। यो कुराहरू एकचोटि सर हेर्नु, हामी प्रोजेक्ट यही आधारमा बनाउँछौँ है त। यो पनि हाम्रो भयो। नेक्स्ट कुरा भनेको प्रोजेक्ट स्टार्ट गरौँ, सेटअप स्टार्ट भनौँ, डेटाबेस पनि कनेक्सन गरेर छोडौँ है त। अनि भोलिपल्ट हामी फिचरहरू ओअथहरू हामी हेर्नुपर्छ, ओअथहरू इम्प्लिमेन्ट गर्नुपर्छ अनि अर्गनाइजेसन क्रिएसनहरू गर्नुपर्छ। आज हामी डेटाबेस कनेक्सन गरेर त्यो कनेक्सन भएपछि हामी त्यतिमा स्टप गर्छौँ है त। यहाँ मात्रै हाम्रो नोड जेएसको क्लास लिनुभएको को को हुनुहुन्छ?
सरी लिनुभएको छ भन्दा पनि नलिनु भएको कोही हुनुहुन्छ नोड जेएसको? ह्यान्ड रेज गर्नु त। हाम्रो नोटको तपाईँले अहिलेसम्म कुनै क्लास नलिएको नोड र इजिएसको सिक्वलाइजको? यदि तपाईँको त्यो फर्स्ट टाइम हो भने नोड जेएसमा, इजिएसमा, टाइप ORM हाम्रो सिक्वलाइजमा यो चाहिँ तपाईँलाई अलिकति गाह्रै पर्छ त्यो क्लास तपाईँलाई कन्टिन्यू गर्न, किनभने हामी त्यो कुराहरू यसमा हेर्दैनौँ है त। हाम्रो त्यसको लागि बेग्लै कोर्स छ, त्यो कुराहरू हामीले अगाडि हेरिसकेको छौँ र त्यसमा चाहिँ हामी फेरि त्यो कुरा रिपिट गर्दैनौँ है। यदि तपाईँले यहाँनिर केही कुरा चाहिँ नबुझे जस्तो फिल हुन्छ भन्ने कुरा गर्दा तपाईँले त्यो अगाडिको भिडियोहरू कन्सिडर गर्नु है त। हाम्रो अगाडिको भिडियोहरू छ नोड जेएसको, तपाईँको हाम्रो युट्युबमा पनि छ, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो हामी के गरौँ, हाम्रो नोटको प्रोजेक्ट स्टार्ट गरिदिउँ है त। यो मैले के गरेँ, एउटा फोल्डर बनाएँ यहाँनिर। मेरो फोल्डर कता गयो, यहाँ छ, बनाइदिउँ। यसलाई नेम के दिउँ भन्दाखेरि डिपी सास के छ हाम्रो 10, सरी हामीले सुरुमै प्रोजेक्ट बनाउन आँटेको है त। सो प्रोजेक्ट अब बनाउन आँटेको भनेपछि यसलाई प्रोजेक्टको नामै दिउँ है त। यसलाई नाम के गरिदिन्छु म, अननोन भनेर दिन्छु है त। अब नामहरू तपाईँले अलिकति ब्रेन स्टर्म गरेर भोलि आउनु है, केही राम्रो नाम छ भने त्यो मलाई भन्नु है त। अनि यहाँनिर सिएमडी खोलौँ, हामी एनपिएम युज गर्छौँ। सो एनपिएम युनिट -y गरेँ है त। सो मलाई केही क्वेसनहरू उसले नसोधोस्, म जम्मै एक्सेप्ट गरिदिएँ। स्पेस हानौँ। हाम्रो के भयो, एउटा प्याकेज रोटेसन फाइल आयो एनपिएम युनिट हानेपछि। सो नेक्स्ट कुरा हामीले गर्नुपर्ने भनेको हामीलाई के के प्याकेजेसहरू चाहिन्छ त्यो कुरा हामी इन्स्टल गरौँ है। त्यो चाहिँ हाम्रो एनपिएम इन्स्टल एक्सप्रेस चाहियो हामीलाई फर्स्ट थिङ त। सेकेन्ड थिङ हामीलाई के चाहियो, MySQL 2 चाहियो। MySQL use गर्छौँ, त्यसो पनि हाम्रो भर्जन के छ, प्याकेजको 2 छ है त। तपाईँको यो छ पपुलर। अनि हाम्रो नेक्स्ट भनेको हामी टाइप, हामी ORM चाहिँ हामी टाइप ORM Sequelize use गर्छौँ है त। अनि नेक्स्ट कुरा हामीलाई चाहिने भनेको के छ, .env पनि चाहियो हामीलाई। अनि हाम्रो जेसन वेब टोकन पनि हामीलाई भोलि चाहिन्छ यो कुरा लगइन गरेपछि, ठिकै छ, भोलि गर्नुपर्छ। अनि हामीलाई एज अ फ्रन्ट इन्ड चाहिँ हामी EJS हामीलाई चाहियो है त। हजुर, हामीलाई नोडमोन पनि चाहियो है। तपाईँको 18.10 हो भन्दा त हामीलाई चाहिएन, हाम्रो माइनस वाच फ्ल्याग पनि छ त्यसको लागि अटोमेटिक रिस्टार्ट गर्न, बट तपाईँको त्योभन्दा तल छ भने तपाईँलाई नोडमोन चाहियो है त। सो यति भएपछि के गरौँ हामी, अब यहाँ सेटअप गरौँ हामी। जस्ट अहिले एप.js भन्ने मैले फाइल बनाएँ है त। यो कतिको जुम भएको छ एकचोटि हेरौँ, यो टेक्स्ट कतिको देखिन्छ है त। कन्स्ट एक्सप्रेस, सरी कन्स्ट एप एक्सप्रेसै गर्नु है त। यसलाई सिधै पोर्ट पनि हामी कहाँबाट लिउँ, process.env.portबाट लिउँ। के गरौँ भन्दाखेरि यो पनि हामी यहाँनिर आएर कन्स्ट पोर्ट भनेर एउटा भ्यारिएबल बनाइदिउँ, process.env.port गरौँ है त। यदि यो छ भने छ, छैन भने यो भनेको के भयो, हाम्रो अर भयो। छैन भने के गरौँ, हामी सेट 4000मा गरिदिउँ है त। हामी एरो फङ्सन युज गर्छौँ।
यहाँ पनि के गरौँ भन्दाखेरि तपाईँले स्ट्रिङ रिटेलर युज गर्दा पनि भयो, तपाईँले कन्क्याटिनेट गर्दा पनि भयो त। अब नेक्स्ट कुरा हामी के गरौँ भन्दाखेरि यहाँनिर कमेन्ट गरौँ, रिक्वेस्टहरू हामी यहाँ लेखौँ, रिक्वेस्ट। हामी के गरौँ, हामीले डट टिएनबीलाई पनि कन्फिगर गरिदिउँ है त। यहाँ आएर के गर्नु एउटा सो बेसिक छ है, यहाँसम्म केही छैन त्यति साह्रो। फलो को को गर्दै हुनुहुन्छ, फलो गर्दै हुनुहुन्छ भने ह्यान्ड रेज गर्नु है। तपाईँको यहाँसम्म भनेको त्यति साह्रो केही छैन है त, बेसिक हो यो कुरा। यो कुरा हामीले धेरै अगाडि कभर गरेको छ त्यो जम्मै कुराहरू। यसलाई के गरौँ हामी भन्दाखेरि अब हामी डेटाबेस कनेक्सन गरिदिउँ है त। नभए यसलाई टेस्टिङको लागि एप डट गेट एउटा सिम्पल एउटा कुनै एपिआई बनाऊँ, स्ल्यास बनाएर बनाइदिउँ, रिक्वेस्ट रेस्पोन्स आइएमएलाई गरिदिउँ है। अनि यहाँ आएर के गरौँ, हामी नोडमोन पनि हामी सेटअप गरिदिउँ है त। हाम्रो यो सर्भर स्टार्टेड पोर्ट 3000 भनौँ, 3000 कहाँबाट आयो हाम्रो भन्दाखेरि अब यहाँबाट आयो, एनबीबाट हामीले लियौँ। र यदि यो यहाँबाट भेटेन भने उसले के गर्छ हाम्रो भन्दाखेरि 4000 लिन्छ है त। भेट्यो भने यो छँदैछ, अर भनेपछि भेटेन भने 4000मा हाम्रो फलब्याक हुन्छ है त। हामी ब्राउजरमा गएर हेऱ्यौँ भने के छ हाम्रो आइएमएलाई भन्नु है त, भनेपछि हाम्रो अहिले काम गरिरहेछ। अब नेक्स्ट कुरा हामी के गरौँ भन्दाखेरि डेटाबेस कनेक्सन गरौँ है त। डेटाबेसको लागि हामी के गर्छौँ, ज्याम्प हुनु पर्यो तपाईँसँग, एउटा कन्फिग भन्ने बनाइदिउँ। अनि अर्को के छ हाम्रो, अब तपाईँले यो कुरा कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि लाइक यो कुरा पनि हामी अलरेडी गरेको छ हामीले कुराहरू। जम्मै प्रोजेक्टमा तपाईँले सेम फलो गर्ने है त, अगाडि पनि मैले भनेको छु। जस्ट तपाईँले आएर कुनै मेरो अरू तपाईँकै गिटहबबाट उठाउँदा भयो है त। कुनै एउटा ब्याकएन्डको उठाउँ हामी यही कुरा उठाइदिउँ है त। सेम तपाईँले डेटाबेसको लागि यता युट्युबतिर गुगलतिर काहीँ नहेर्नु है, त्यहाँ मिस्टेक हुन्छ, तपाईँको केही कन्फिगरहरू मिल्दैन है त। तपाईँले यसरी फलो गर्नुभयो भने तपाईँको जम्मै मिल्छ है। सुरुमा तपाईँले कन्फिग भन्ने फोल्डर बनाउने, अनि कन्फिग भन्ने फोल्डरभित्र एउटा कुनै फाइल बनाइदिने है त। dbconfig.js छ, अनि यो भित्रै कुरा कपी पेस्ट गर्ने है। बट यो केसमा हाम्रो के छ, यो प्रोडक्सनको छ, सो तपाईँलाई अलिकति गाह्रो हुनसक्छ बुझ्न है त प्रोडक्सनको, त्यही पनि हामी कपी पेस्ट गरौँ यो कुरा। त्यो कन्फिग भन्ने फोल्डर भयो, यहाँभित्र एउटा कुनै फाइल डिबी कन्फिगै दिनुपर्छ भन्ने छैन, जस्ट डेटाबेस कन्फिगरेसन भनेर एउटा सर्ट नेम भयो त फाइलको लागि। यहाँ आएर मैले त्यो कुरा पेस्ट गरेँ। हाम्रो होस्ट के हो, लोकल होस्ट हो है त। अनि हाम्रो पासवर्ड के हुन्छ लोकल होस्टमा, केही हुँदैन। तपाईँको इन्टरभ्यूमा सोध्छ है त यो क्वेसन, तपाईँको माइएसक्यूएलको हाम्रो उसमा लोकल होस्टमा पासवर्ड के हुन्छ भनेर तपाईँको युजर नेम रुट हुन्छ, बट पासवर्ड हाम्रो के हुन्छ, केही हुँदैन, एम्टी हुन्छ है त। अस्ति हाम्रो एक्जाममा पनि यो क्वेसन आएको थियो बिसिए थर्ड सेमेस्टरमा। सो यो क्वेसन आएको थियो त हाम्रो एमसिक्यूमा। हाम्रो डेटाबेस के हो, एउटा कुनै नाम दिउँ, हाम्रो प्रोजेक्टको नाम के छ अहिले अननोन भन्ने छ, यो भोलि सोच्नुपर्छ हामी है। डायलेक्ट भनेको हामीले कुन युज गर्ने, कुन भेरिएन्ट माइएसक्यूएल युज गर्ने है त। यदि तपाईँले पोस्टग्रेस गर्ने हो भने तपाईँले पोस्टग्रेस हाल्नु होला। अब तपाईँले पोस्टग्रेस गर्न मन छ भने तपाईँले त्यसको लागि तपाईँको ज्याम्प होइन, हाम्रो के हुन्छ हेरौँ मसँग छ कि छैन यहाँ, पिजी एडमिन हुनु पऱ्यो है त। नभए तपाईँले डकरबाट पोस्टग्रेसको इमेज पुल गरेर त्यहाँबाट पनि तपाईँले कन्फिगर गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यहाँ मध्ये कोहीसँग ज्याम्प छैन भने लाग्छ कि तपाईँलाई चाहिँ ज्याम्प छैन, मेरो सिस्टम एकदम स्लो छ, लाइक मेरो कम्प्युटर एकदम स्लो हुन्छ, लो इन्ड डिभाइस हो, मेरोमा ज्याम्प जस्तो हेभी एप्लिकेसन सफ्टवेयरहरू सपोर्ट गर्दैन भन्ने लाग्छ भने तपाईँको लागि नबिर्छ, तपाईँसँग डकर भन्ने पनि केही कुरा छ है त। तपाईँ डकरबाट तपाईँलाई के चाहियो, माइएसक्यूएल चाहियो कि पोस्टग्रेस चाहियो कि एसक्यूलाइट चाहियो, तपाईँले इमेज पुल गर्ने अनि त्यहीँबाट डकरबाटै रन गरेर त्यसमा तपाईँले कनेक्ट गर्न मिल्छ है त। तपाईँको माइएसक्यूएल वर्कबेन्च पनि हुन्छ त्यो छ भने है। यदि तपाईँलाई यो कुराहरू तपाईँको सिस्टममा सपोर्ट गर्दैन जस्तो लाग्छ भने तपाईँसँग डकर भन्ने पनि केही छ है त, हामीसँग टुल्स छ है त। त्यो डकरमा हामी नजाउँ, त्यसको बेग्लै क्लास कोर्स निकाल्नुपर्छ एउटा। डकरबाट एकदम इजी हुन्छ है त्यो कुराहरू। तपाईँलाई केही कुरा चाहिँदैन सफ्टवेयरहरू, जस्ट डकरबाट इमेज पुल गर्ने अनि त्यो इमेजसँग कनेक्ट गर्ने भयो है त। मेरो ब्याकग्राउन्डबाट नोइज आएको छ कि छैन एकचोटि भनिदिनु है च्याटमा। नोइज केही आइरहेछ ब्याकग्राउन्डबाट? आज घरमा यता बर्थडे छ है त, अनि सो पार्टी भइरहेछ, केही नोइज आएको छ भने भन्नु। छैन भन्नुभएको छ, ठिकै छ। अब हामी नेक्स्ट कुरा के गरौँ, हाम्रो यो एउटा कन्फिगरेसन एउटा हामीले यहाँ बनायौँ एउटा अब्जेक्ट, अनि त्यसलाई हामीले के गर्यौँ, एक्सपोर्ट गरेको छ है त। अब हामी के गरौँ, नेक्स्ट फोल्डर हाम्रो डेटाबेस भनेर बनाइदिउँ। किन डेटाबेस भन्दाखेरि हामीले यहाँ गएर हेऱ्यौँ भने म चाहिँ यही फलो गर्छु है त, तपाईँहरू पनि यही फलो गर्दा भयो जम्मै प्रोजेक्टमा यसरी हाम्रो काम गर्छ है त। सो डेटाबेस भन्ने चाहिँ हाम्रो मोडल भन्ने फोल्डर बनाउने, अनि त्यहाँभित्र यो index.js भन्ने चाहिँ कुरा छ, यो बनाउने अनि यो कुरा कपी पेस्ट गर्ने है त। यो कुराहरू हामीले जम्मै बुझेको छौँ अगाडि। अब लिङ्क भन्नुभएको छ, लिङ्क तपाईँको यहाँ छ है। तपाईँले कुनै प्रोजेक्ट जुन प्रोजेक्ट उठाउँदा पनि हुन्छ है त, नोटको अगाडिको प्रोजेक्टहरूमा जम्मैमा हामीले गरेको छ। कसको बर्थडे हो भन्नुभएको छ, यहाँ दिदीको बर्थडे छ है त, एकजना रुममा बस्ने। अनि तपाईँको के छ, एसक्यूएलको कुनै क्लाउड प्लेटफर्म छ तपाईँको। अर्को एउटा फ्री एसक्यूएल भन्ने छ है त, समथिङ SQLdatabase.com के भन्ने छ, तपाईँलाई फ्रीमा चाहियो भने त्यो छ है। बट त्यो त्यति रिलायबल छैन है त। तपाईँले त्यो डेटाबेस कस्तो छ भन्दाखेरि त्यो साइट चाहिँ तपाईँलाई दिन्छ उसले सर्भर, तपाईँलाई दिन्छ डेटाबेस है, बट तपाईँले त्यो ट्याब चाहिँ खोलिरहेको हुनु पर्यो है त। लाइक के उसको साइटको भयो भने तपाईँले यो काट्नु भयो भने त्योसँग तपाईँले कम्युनिकेसन गर्न मिल्दैन है त, तपाईँको त्यो ट्याब खोलिरहेको हुनु पर्यो। जस्तै के गरौँ, हामी यहाँ मोडल भन्ने फोल्डर बनाइदिउँ, यहाँभित्र हामी index.js file बनाइदिउँ, यहाँभित्र कुरा जम्मै पेस्ट गरौँ है त। पेस्ट भयो। नेक्स्ट कुरा के गरौँ भन्दाखेरि हाम्रो यो ब्लग मोडलहरू छैन, यसलाई काट्थ्यौँ। अनि हाम्रो पोर्ट नम्बर तपाईँको बाई डिफल्ट 3330, हाम्रो माइएसक्यूएल कति 3306 हो है त। तपाईँको पोस्टग्रेसको कति हो 5143 हो है। तपाईँको यो कुरा पनि तपाईँको इन्टरभ्यूमा सोध्छ है त, लाइक माइएसक्यूएलको पोर्ट नम्बर कति हो, कुनमा उसले एलोकेट गरेर रन गर्छ भन्ने क्वेसन आउँछ। तपाईँले 3306 भन्ने बाई डिफल्ट यो हुन्छ हाम्रो लोकलमा। अनि पोस्टग्रेसको तपाईँको 5143 भयो। प्रोडक्सनमा चाहिँ तपाईँको यो कुरा चेन्ज हुन्छ है त, लोकलमा चाहिँ तपाईँको यही हुन्छ जहाँ पनि। सो यो कुरा छ हाम्रो के गर्यौँ, हाम्रो user model.js भन्ने रिक्वायर गरेर छौँ, यो बनाऊँ है त। यहाँनिर यो कुराहरू हामीले जम्मै कभर गरेको छ। यदि यो के को हो, के गरेको भन्ने लाग्यो भने, बुझेको छैन भने तपाईँहरूले हाम्रो युट्युब हेर्दा पनि भयो। हामीले त्यहाँ 10 घन्टाको नोट जेएसको गरेको छौँ, नभए हाम्रो अगाडिको कोर्सहरू हेर्दा पनि हुन्छ है त। यहाँ आएर पनि के गरौँ, एउटा युजर मोडल, हाम्रो मोडल भनेको एउटा मात्र हुन्छ है त, एउटा मात्र मोडल। अब अर्को हाम्रो फोरमहरूको अरूको केहीको मोडल बन्दैन है। के के हुन्छ, इमेल हुन्छ, हाम्रो पासवर्ड हुँदैन लगइन वाक गर्दा। पासवर्डको साइडमा के हुन्छ, एउटा गुगल आइडी भन्ने हुन्छ, त्यो हालिदिउँला यहाँनिर। नेक्स्ट कुरा भनेको हाम्रो युजर नेम हुन्छ। अनि नेक्स्ट कुरा भनेको के हालौँ भन्दाखेरि अहिलेको करेन्ट अर्गनाइजेसन नम्बर हुन्छ हालिदिउँ त। टाइप के भयो हाम्रो, हाम्रो नल हुँदा भयो है त सुरुमा यदि अर्गनाइजेसन बनाएको छैन भने। बिस्तारै यो कुरा के के हामीलाई चाहिन्छ प्रोजेक्ट बनाउँदै युआई बनाउँदै गएपछि त्यो कुरा हाल्नुपर्छ है त। अहिले हामी यतिमै छोडौँ। सो यो कुरा छ, हाम्रो मोडल बन्यो, हामीले यहाँनिर त्यो लिङ्क गरेको छ। लास्ट कुरा हामीले गर्नुपर्ने भनेको यो फाइललाई अब एप.जेएसलाई भन्नु पऱ्यो। यहाँ लिङ्क गरेपछि हाम्रो डेटाबेस कनेक्ट हुनु पऱ्यो है त। रिक्वायर गरौँ हामी। हाम्रो यति गएपछि हुनुपर्ने, बट हामीलाई के एरर आयो भन्दाखेरि 3306को एरर आयो। मलाई भन्नु है त यो एरर किन आयो? तपाईँ यदि अगाडि हाम्रो स्टुडेन्ट हो भने तपाईँलाई थाहा हुन्छ यो कुराहरू। 3306 किन आयो त? मेरो यो कनेक्सन रिफ्युज किन भन्नु? ज्याम्प not connected, ज्याम्प नखोलेर भन्नुभएको छ। हामीले ज्याम्पमा हाम्रो माइएसक्यूएलको पोर्ट माइएसक्यूएल हामीले अन गर्नु पऱ्यो है त। दुइटै स्टार्ट गरिदिउँ हामी। फेरि सेभ गरौँ यहाँनिर। हाम्रो के भनौँ, इरर कनेक्सन टाइम आउट भनौँ, के भनौँ, कनेक्सन इरर भनौँ। हामी यहाँ हेरौँ, हाम्रो क्र्यास त भएन नि। अब के भयो, unknown database, unknown database unknown भन्नु है त। हाम्रो यो डेटाबेसको नाम हामीले बनाएको छैन, सुरुमा हामीले म्यानुअली बनाउनु पर्ने हुन्छ यो डेटाबेस। सो के गरौँ, यहाँ गएर बनाइदिइहालौँ यो कुरा पनि। सो हाम्रो अननोन डेटाबेस आयो। फेरि सेभ गरौँ, हाम्रो टेबल बन्छ कि बन्दैन एउटा टेबल बन्यो हाम्रो, के भन्नु कनेक्टेड भन्नु, हाम्रो माइग्रेट पनि भइसक्यो। रिफ्रेस हान्नु है त। हाम्रो के भयो, युजर्स भन्ने टेबल आयो। अब जहाँनिर हाम्रो अहिलेको त्यो मोडलमा दिएको कोलमहरू छ है त यसरी। सो यो कुराहरू आयो हाम्रो। अब नेक्स्ट कुरा हामीले गर्नुपर्ने भनेको चाहिँ हामीले लगइनको अब गुगल लगइन गर्नुपर्ने हुन्छ, त्यो कुरा छ। सो गुगल लगइनको कुरा छ, हामी त्यो कुरा हामी आज गर्दैनौँ है त, भोलि गरौँ ल। त्यो अलिकति टाइम कन्ज्युमिङ छ है त गुगल लगइन। तपाईँहरूले अलिकति रिसर्च गर्दा भयो है त गुगल लगइनको बारेमा। तपाईँले पासपोर्ट जेएस तपाईँले प्याकेजहरू एकचोटि सर रिसर्च गरेर आउनु है त। तपाईँले यदि यो डक्स यदि पढ्नुभयो भने तपाईँलाई इजिली गर्न सक्नुहुन्छ है त गुगल लगइन। हामी चाहिँ योबाट गर्छौँ है, पासपोर्ट गुगल ओअथ टूबाट। सो तपाईँको यो कुराहरू हुन्छ। तपाईँको त्यसको लागि सबभन्दा चाहिँ मतलब तपाईँको के हुनु पऱ्यो भन्दाखेरि तपाईँको ड्यासबोर्डमा तपाईँले यो आफ्नो जिमेलहरूबाट यो क्लाइन्ट आइडी भन्ने कहाँबाट आउँछ भन्ने लाग्छ भने सिक्रेट भन्ने तपाईँले कन्सोलमा गएर गुगलको तपाईँले यो कुरा जेनेरेट गर्नुपर्ने हुन्छ है त। यो कुरा हामी भोलि हेर्छौँ। तपाईँको लागि यहाँनिर हाम्रो गुगल कन्सोलमा जानुपर्ने हुन्छ, वेब कन्सोलमा, त्यहाँबाट हामीले यो कुरा निकाल्नुपर्ने हुन्छ है त, भेरिफाई गर्नुपर्ने हुन्छ। सो यो कुरा चाहिँ तपाईँले एकचोटि सर हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ है त्यो कुरा। हामी यो कुरा भोलि प्र्याक्टिकली पनि हेर्छौँ। र नेक्स्ट कुरा हामी अहिले के गरौँ भन्दाखेरि यो गिट इग्नोर पनि हालिदिउँ है त अहिले, डट गिट इग्नोर डट एनबी हामी इग्नोर हानौँ, किनभने भोलि हामी यहाँनिर केही क्रेडेन्सियलहरू राख्छौँ है त।
जसमा तपाईँलाई चाहिँ के राखिदिन्छु, डट एनबी डट यति चाहिँ गरिदिन्छु है त यहाँनिर। अनि के पनि इन्क्लुड हानौँ भन्दाखेरि नोड मोड्युल्स पनि हानौँ है त। यो कुरा हामी गिटहबमा पुस गरौँ। सो गिटहबमा के गरौँ, एउटा रिपो बनाऊँ। तपाईँको कोडहरू गिटहबमा एभ्री डेको पुस हुन्छ, यदि फलो गर्नुभएको छ भने फलो गर्नु है। पाठशालाको जम्मै क्लासेस मैले रन गरेर छु, सो तपाईँले जम्मै क्लासको यहाँ पाउनुहुन्छ है त। अब हाम्रो यसमा के छ, 107F होला सायद कोड। हाम्रो क्लासको कोड कति हो यो थाहा छ कसैलाई? डिपी सास 107F हो कि 8F हो? म हेर्छु है त यहाँनिर। हाम्रो यहाँ छैन 107F हो। हामी के गरौँ, अहिले 107F को सुरु गरौँ त्यहाँ नेमिङ। 10 के छ हाम्रो 7F underscore project name अहिले अननोनै गरिदिउँ है त। 104F भयो। यो कुरा कपी गरौँ। सो यहाँ गएर हेरौँ, हाम्रो भयो है त। तपाईँले यो रेफरेन्सहरू यहाँबाट लिँदा भयो। यदि गिटहबमा फलो गर्नुभएको छ भने फलो गर्नु होला है, किनभने तपाईँलाई सजिलो हुन्छ है त डेली खोज्नुभन्दा कहाँ छ भनेर। सो यो कुरा छ। भोलि हामीले गर्ने भनेको चाहिँ के छ भन्दाखेरि गुगल लगइन छ है त। हामी एमबिसी आर प्याटर्नमा पनि भोलि नै आउँछौँ हामी, त्यो कुरा छ। अनि के गरौँ भन्दाखेरि ठिकै छ, युआई पनि हामी भोलि बनाउनु पर्ने हुन्छ, किनभने हाम्रो जस्तो पाठशालाको जस्तो छ हाम्रो युआई त्यस्तै बनाउँ होला है त। सुरुमै ल्यान्डिङ पेजमा हाम्रो अथेन्टिकेसनमा सिधै गुगल लगइन भयो र हामीलाई टाइम बच्छ है त। गुगल लगइन गरेपछि हामीले फरगट पासवर्ड त्यस्तो केही गरिरहनु परेन है। सिक्वलाइजको बारेमा पनि भोलि हेर्नुपर्छ। सिक्वलाइजबाट र क्वेरीहरू कसरी गर्ने त्यो कुरा हामी भोलि हेर्नुपर्छ। भोलिबाट अलिकति मजा आउँछ है त। ज्यामबाट डाटाबेसको युआरएल निकाल्न मिल्छ सर मोङ्गोडिबी जस्तै? तपाईँको मिल्नुपर्ने है। यहाँ हेरौँ हामी, फेरि हामी यहाँ हेरौँ है त। हाम्रो कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ हुन्छ है त। तपाईँको सायद जोड्नुपर्छ होला यो कुराहरू। तपाईँको नहुने भन्ने होइन, हुनुपर्ने हो है। एक्सपोर्ट लेखेको छ, त्योबाट हुन्छ कि भन्नुभएको छ, हेरौँ है। अब तपाईँको हुन्छ है त यो कुरा, तपाईँको हुन्छ, तपाईँले कन्क्याटिनेट गर्नु पऱ्यो। तपाईँले सिक्वलाइजले चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर जस्तो हाम्रो सिक्वलाइजलाई भनेको छौँ यो डिबीमा यो युजर यो पासपोर्ट छ, पोर्ट यो छ, डाइरेक्ट यो छ, कनेक्ट गर भनेर भनेको छौँ नि त। यसरी केही भ्यालु पेयरमा दिइरहेको छौँ। अब तपाईँले चाहिँ यहाँनिर अब उसले युआरएल लिन्छ कि लिँदैन भन्ने कुरा हो।
हामी हेरौँ है त। यहाँनिर सिक्वलाइज डेटाबेस सरी युआई भन्ने छ हाम्रो, के हुनेछ युआरआई भनौँ है त। उसले यसरी दिएको छ है सिक्वलाइजलाई, हामीले चाहिँ यसरी दिइरहेको छौँ। एउटा अप्सन भनेको यसरी सिधै कनेक्सन युआरआई पास गर्ने रहेछ। नेक्स्ट अप्सन भनेको यसरी दिने एज अ प्यारामिटर है, एसक्युलाइटलाई मात्र रहेछ यो चाहिँ। अनि हामीले गरेको भनेको चाहिँ यसरी छ। एकचोटि यो पनि ट्राई गरौँ है त, एक्जाम्पल फर पोस्टग्रेस भन्दैछ, यो तरिका ट्राई गरौँ है त, कतिको हुन्छ हाम्रो। जम्मै कपी गरिदिउँ न। युजर पास के छ हाम्रो @example.com भनेको छ। यहाँ के भयो, लोकल होस्ट भयो। सायद हाम्रो के हुन्छ यहाँनिर हेरौँ है। उसले कुन स्ट्रक्चरमा लिएको छ है त। हाम्रो युजरमा के भयो, सायद युजरमा रुट भयो होला। सरी युजर यहाँ के छ, रुट हुन्छ कि 3306 के छ हाम्रो डेटाबेस नेम अननोन। सायद चाहिँ ट्राई गरौँ हामी यो कुरा। Access denied for user @localhost भनौँ। युजर भन्यो भने हाम्रो यहाँ रुटै हुन्छ होला सायद। रुट हाम्रो पासपोर्ट चाहिँ केही नहुनु पर्ने हो। यो हेरौँ के गरौँ भन्दाखेरि एकचोटि यो डिबग हान्न खोजौँ है त। हाम्रो के के छ हाम्रो युजरमा रुट @localhost, हामीले यो ट्राई हान्यौँ भएन। ठिकै छ, यहाँ हेरौँ है। उसले पनि गर्नु त यसरी गरेको छ, MySQL //localhost उसले यो गरेको छ है त। एकचोटि यो पनि ट्राई हानौँ हामी। उसले रुटहरू केही दिएको छैन, सिधै यो गरेको छ। हाम्रो यो पनि रहेछ है त वे, तपाईँले यसरी पनि गर्न सक्नुभयो। सो अहिले हामी के गरौँ, यसरी नै गरौँ है त। तपाईँसँग यो पनि वे छ है त। सो यो कुरा चाहिँ आज हामी लगभग यति कुरै कभर गरौँ होला है, योभन्दा धेरै नगरौँ। अलिकति डिभाइड गर्दै गर्दै प्रोजेक्ट बनाउनुपर्छ है त, एकैचोटि बनाउनु भन्दा पनि। भोलि हामी ओआथहरू हेर्छौँ अनि त्यही हेर्छौँ है त। भोलि हामी ओआथ मजाले हेर्नुपर्छ। सो यो कुराहरू छ। केही क्वेसन छ भने यहाँ भन्नु है। एकछिन हामी कति 10 मिनट हामी क्वेसन हेरौँ है त, क्युएनए हेरौँ। यदि क्वेसन आएछ भने हामी कन्टिन्यू गर्नुपर्छ क्वेसनिङहरू, आएन छ भने हामी इन्ड गर्नुपर्छ त्यो क्लास। सो यो तपाईँ अप टु डेट रहनु है त यो प्रोजेक्टसँग, रेकर्डिङ्स हेर्नु हाम्रो।
अनि फलो गर्नु है त। क्लासमा यदि फलो गर्न सक्नु भएन भने रेकर्डिङ्स भए बाटाबाट भए पनि फलो गर्न चाहिँ ट्राई गर्नु है त। ठिकै छ, देखाउनु है त यदि एरर आयो भने स्क्रिन सेयर गर्नु। अब तपाईँकोमा के भन्नु, माथि एकचोटि स्क्रोल गर्नु, एरर फेरि एकचोटि सेभ गरेर हेर्नु त। अघि पनि मेरोमा के भनेको थियो, फेरि सेभ गर्नु, तपाईँको रिस्टार्ट भयो कि भने हेर्नु। एकचोटि ज्याम पनि खोल्नु त। त्यो फेरि स्टप गरेर स्टार्ट गर्नु त एकचोटि। त्यो माइएसक्युएल। एकचोटि भिएस कोडमा जानु।
लाइक कोड नै मैले सेमै कपी गरेको, त्यहाँबाट गरेँ फेरि भएन, हजुरको कोड नै कपी गरेँ फेरि नि भएन, यो क्र्यास भइरहेछ बार बार।
फेरि फेरि सेभ
लाइक यो डट इएनबीमा यहाँ लाइक गेयर आइकन हुनुपर्ने, यो छैन एउटा चाहिँ यस्तो नआउनु पर्ने।
एकचोटि सेभ गर्नु त फेरि त्यो उयो फेरि रिस्टार्ट गर्नु, सेभ गर्नु।
यस्तो त ठिक चलिरहेछ, बट त्यहाँ हामीले ब्राउजरमा यो राखेका छौँ नि, जस्तै एपमा हाम्रो यो आउनु पर्ने हो नि त, यहाँ केही प्रब्लम छ कि?
तपाईँको डेटाबेसमा एकचोटि मोडलमा index.js मा जानु अनि डिबी कन्फिगमा पनि जानु त।
यो त मैले हजुरकै कोड कपी गरेको, अहिले अघि प्रब्लम आइरहेको थियो, फेरि त्यहीँदेखि कपी गरेको, त्यो पुस गर्नुभएको कोड।
माथि जानु त, माथि एकचोटि अब त्यो डिबी कन्फिगमा पनि जानु त। अब तपाईँको होस्टमा लोकल होस्ट हुन्छ है त त्यहाँ।
ओके, यहाँ।
भयो।
ओके, न ओके, ल thank you sir.
के क्वेसन छ भने उसलाई सोध्नु है। ठिकै छ, क्वेसन छ भने सोध्नु होला, त्यही छैन भने हामी इन्ड गर्नुपर्ने हुन्छ है त क्लास। ठिकै छ, हामी भोलिबाट कन्टिन्यू गर्छौँ, हामी भोलि ओअथ हेर्छौँ। तपाईँहरूले पनि अलिकति रिसर्च गरेर आउँदा हुन्छ है त। सबैजना टेक केयर। क्लास इन्ड गरेँ है त मैले।